कमिज फेर्नु सञ्जीवको जस्तो कति राम्रो देखिन्छ।
दशावतार नारायण नारायण नारायण।
दशावतार नारायण नारायण।
लक्ष्मी नारायण भगवान की पितृ उद्धार यज्ञ की जय।
जय।
त्रिपिंड श्राद्ध महिमा की जय। ब्रह्मा विष्णु प्रजापति भगवान की जय। बागमती मैया की जय। कान्ति भैरव महादेव की जय। जय जय श्री राधे श्याम। ल यहाँ आएर बस्नुहोस्।
अब हिलासन होला खुट्टा।
बुक कता राख्ने? यो कता?
उहाँ, एकै ठाउँमा।
एकै ठाउँ। अब म खुट्टा धुन्छु।
यी चप्पल लगाएर यी लाएर, यी लाएर। यी चाहिँ लाएर।
कालो होइन नि, कालो।
खुट्टा पखालेर ऊ पर धारामा
बस्नु नि जय साहब, किन छटपट?
धारामा खुट्टा पखालेर।
बुवा, यता सुन्नु न।
यता सुन्नु, यता सुन्दै अरे पहिला।
यता सुनेर।
त्यो पवित्र यहाँ खोल्नुहोस्, बाहिर जानेहरू गर्नुहोस्, पानीसँग खानुहोस्। हँ?
के?
खुट्टा पखाल्ने।
पवित्र खोल्नु।
खुट्टा पखाल्ने, जाने
बाहिर जानुहुन्छ भने
यो पवित्र खोलेर बाहिर जानु सक्दैन भनेको।
खाने साने गरी
होइन, होइन, हुँदैन यहाँ। पवित्र यहाँ राख्नु न। है, पाउनुमा।
चिया। पवित्र खोलेर अब खा, एकैचोटि उनी गर्नु।
चिया।
के गर्नु? नानी,
कति ल्याउनु?
कति लिटर चाहिन्छ अब?
कि अब दही पनि ल्याउने सँगै?
दुधै खानु छ। दुधै खाँदा भयो नि।
दुध त ल्याउनु भन न। लु बस्नु, यसो गर्नु।
बन्दै गर्छ, यता गर्दै गर्छ।
हो, ती राख्नु चप्पल ती।
यता गर्दै गर्दा हुन्छ।
को जाने अरे?
खै कहाँ गयो केटा?
उनीहरूले बनाउँदै गर्दा हुन्छ।
त्यो अर्को ल्याउने त अहिले होइन नि।
भरिले अर्को मान्छेले दही
हात्ती भएको रहेछ कर्मकाण्ड।
सुरु भएको।
सुरु भएको।
बस्नु न कहाँ बस्नु?
भर्खर खेतमा पानी लगाएर जोत्न सुरु गरेको छ। बनाउँदै थियौँ नि त, अहिले कुलो भत्किहाल्यो।
गरेकै छैन।
बस्नु न, बस्नु, चुप लागेर जे भन्नु त्यही गर्नु।
खै पिण्ड दिनुभयो त होइन?
यो मेसो मिलाउन ढिलो हुन्छ। मेसो मिलिसकेपछि ट्र्याकमा आइसकेपछि त गाडी कुदिहाल्छ। ल हजुर,
भर्खर बाटो बन्दैछ गाडी।
ल, जुना मैले कहाँ राखेँ?
औँठी लगाएर बस्ने अब त।
जुना।
आचमन गर्ने अनि।
माथि।
श्रीधरं माधवं गोपिकावल्लभं
हरि ओम। हरि ओम। महापृष्ठो देवी पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा ओषधीरा विवेश वैश्वानरः सहसा पृष्ठो अग्निः शनदेवा श्रीकस्पात नक्तम दीपनारायणाय नमः। धर्मसाक्षिणे दीपस्थनारायणाय नमः। आवाहनं करोमि। आवाहनं ते आसनम्। आसनं ते पादयोः पाद्यजलं समर्पयामि। दीपनारायणाय नमः। हस्तयोः अर्घ्यजलं समर्पयामि। दीपनारायणाय नमः।
मुखी आसनजलं समर्पयामि दीपनारायणाय नमः। सर्वाङ्गे स्नानजलं समर्पयामि दीपनारायणाय नमः। पञ्चामृतं समर्पयामि दीपनारायणाय नमः।
बोल्ने हो अलिकति, बोल्ने हो भने होइन, मलाई खिचिसकेको बोल्ने हो भने बस न त्यहाँ, बोल्ने दुई शब्द भन्नु
पञ्चामृत स्नानं ते शुद्धोदक स्नानं समर्पयामि दीपनारायणाय नमः। दीपनारायण
के बारेमा?
आफूलाई। ए म बाहिनीको बारेमा जे आउँछ त्यो सञ्जीवले गर्ने आरती बोल्छु म।
भव दीपनारायणाय नमः। दीपनाथ खोलेर नमस्कार गर्ने। नमः कमलनाभाय नमस्ते तदसायिने नमस्ते केशवानन्त वासुदेव नमस्तुते।
सोध
वासनाद वासुदेवस्य वासितं भवनत्र यत् सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदा आत्मतत्त्व प्रकाशाय दीप ज्योतिर्नमस्तुते। दीपस्थ नारायणाय नमः। त्यहाँ चढाइदिनु होला। अब गुरुजीले भुइँमा छुवाइदिनु होला कलशको। ओम भौरसि भूमिरसि चित्रसि विश्वदाय विश्वस्य गुणसदात्रे पृथिव्यं चक्षुर्गुंसि वा पृथिवीं बाहे गुंसि धानमा छुवाइदिनु होला। धान्यमसि धेनो देवाना पिताय त्वा दानाय दानाय त्वा दीर्घमनोप्रसिद्धे नायको दर्शनायको भव सवितारण्य प्रतिगृह्य चित्रेण पुण्यं सुखो महिना योसि आचार्यं कलश मया त्वा विशन्ति बिन्दुला पुनर्क्षेत्रमा पुनर्विशतादै गङ्गाको जल सम्झेर गर्भको जल यहाँ मुखमा राख्ने। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु। गन्धद्वारं दुरादर्शां नित्यपुष्टं करेशं मिश्रं सर्वभूतानां तामिहो भवे श्रियं जौ राखिदिने जवोसि वासुदेवे पूजं रात्रं कृत्वा पृथिव्यां लोकाः पितृखदनमसि तिलोसि सर्वदैव देवो देव निरुद्ध प्राप्तमन्ते तृप्तः शोधया पितृलोकं स्वाहा। कलशस्थगणदेवाय नमः। काण्डात् काण्डात् परहन्ते परुह परमेश्वरी सेवान दुर्व्य प्रतन सहस्रेण शतेन च आँपको पात अम्बे अम्बिके बालिके नमाने
गुरु 2 मिनट समय लिन सकिन्छ?
भन्नुहोस्।
ल यो एउटा चाहिँ हाम्रो यो युट्युब च्यानल मार्फत मेरो श्रोताहरूलाई यो त्रिपिण्डी श्राद्ध भनेको के हो, यो किन गर्नुपर्छ, यसबारेमा अलिकति दुई शब्द जाहेर गरिदिनु न।
धन्यवाद। हजुरले जो सोध्नुभयो होइन, यो त्रिपिण्डी भनेको के हो भने घरमा, आफ्ना घरमा होइन, कुलभित्र, 21 कुलभित्र होइन, जस्तै प्रेत भएर प्रेत आत्मालाई होइन, प्रेतका कर्महरू भएका छैनन्, त्यसका कर्महरूलाई पहिले नै प्रेतको मुक्ति गराउनुपर्छ।
हजुर।
त्यसपछि अज्ञात अज्ञातलाई काहीँ त्यस्तै दुर्मरण भए होइन, अज्ञात अज्ञात भए त्यसले घरमा अलिकति पिरलो होइन, समस्या बनायो, आफूलाई कर्म गर्न अड्काउँछ, केही कर्म गर्न दिँदैन, बाधा गर्छ होइन, गर्छ भने यसलाई के भनिएको छ भने रजतम तिनवटा ब्रह्मा विष्णु प्रजापति होइन, यिनीहरूलाई थापेर अनि तिलको पिण्ड है, जौको पिण्ड अनि गुडको पिण्ड यिनीहरूलाई दिइसकेपछि के हुन्छ त भन्दा चराचर जीव चराचर सबैलाई मानेर उनले त्यो जुन जीवात्मा हुन्छ, एउटा जीव हुन्छ, त्यो जीव खुसी भएर आफ्नो ठाउँमा स्थानमा बस्छ भन्नका खातिरमा यो उत्तर वाहिनी भन्ने जुन क्षेत्र छ, काशी गया काहीँ पनि नदीका किनारमा गर्ने श्राद्धलाई चाहिँ भनिन्छ त्रिपिण्डी श्राद्ध।
अब एउटा कुरा यो भनिदिनु न, तपाईँको फोन नम्बर र तपाईँ बस्ने ठाउँ र हाम्रो श्रोताहरूलाई चाहिँ एकचोटि सुनाइदिनु,
ए हजुर, म गौरीघाटमा बस्छु है, टिकाराम ढकाल, गौरीघाट, 9849018017 मेरो नम्बर।
नामसहित सबै। हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद।
हवस् त।
अब कलशमा छुने कलश
मेरो त्यही थाहा यहाँ चप्पल मलाई ढाडको प्रब्लम छ कि मलाई घुँडाको चाहिँ एकदम प्रब्लम छ।
कहाँ हिँड्नुभएको तपाईँ बिचबाट फेरि?
म त्यो सिँढी उक्लिन पनि होइन। अहिले केही नगर्नु, अब दुध आएपछि होइन, यहाँ म चप्पलमा बस्छु, म त्यति ठ्याक्कै बस्नु सक्छु।
ल भयो।
गिद्रो निकालौँ कि भनेको निकालौँ।
निकालौँ निकालौँ। जानु हुँदैन फेरि।
त्यही त, यहाँ ठाउँ साह्रै रमाइलो रहेछ भिनाजु, एकदम आनन्द आयो।
ल, यो उत्तर वाहिनी गया भन्दो रहेछ है।
हजुर।
यस सम्बन्धमा यो पहिलाभन्दा निकै राम्रो चाहिँ मतलब सरकार पक्षले गरे रहेछ, यो धेरै खुसी लाग्यो। र यो रमणीय ठाउँ रहेछ, माथि पनि गुरुकुल भएर चलाएको रहेछ, अत्यन्त रमणीय छ माथि। र यस सम्बन्धीमा तपाईँको इच्छा कसरी प्रकट गर्नुहुन्छ, यो के कसरी तपाईँ कस्तो लागिरहेछ तपाईँलाई?
भिनाजु कति राम्रो लागेको छ होइन, एकदम आनन्द कहाँ पुगे जस्तो। यता सबै हरियो जङ्गलै जङ्गल होइन, अनि खोला पनि हामी काठमाडौँमा गनाएको खोला हेरिराखेको मान्छेहरूलाई धमिलो यो बर्खा सिजन भएर हो, तर पानी सफा छ। अनि अब यहाँ सबै व्यवस्थित यति मजाले चाहिँ राम्रोसँगले बनाइदिएको होइन। इभन हामीले यहाँ किचन पनि यहीँ गरेर गर्न एकदम राम्रो। अब त्यहाँ मन्दिर गुरुकुल एकदम यहाँ आउँदाखेरि एकदम आनन्द भएको छ, मन एकदम प्रफुल्ल भएको छ, अर्कै आनन्द छ यहाँ।
अर्कै आनन्द, ए ल, धन्यवाद छ। अनि यहाँ आयोजकको तर्फबाट दुई शब्द भन्नुहोस् न त, के लागेको छ?
गोकर्णमा श्राद्ध गर्ने भनेको थियो। आज हामी पनि यो त्रिपिण्डी श्राद्ध गर्ने भनेर यहाँ गोकर्ण आएका छौँ। गोकर्णको यो के हो धाम?
उत्तर वाहिनी।
उत्तर वाहिनीमा हामी यहाँ श्राद्ध गर्दैछौँ। एकदम रमाइलो लागेको छ। म चाहिँ पहिलोचोटि हो यहाँ आएको, एकदम मलाई रमाइलो लागेको छ।
ए ल
हाम्रो नेपालमा यस्ता यस्ता तीर्थ रहेछन् जस्तो लागिरहेको छ, रमाइलो।
ल, धन्यवाद।
म त के भन्नु, मलाई त एकदम रमाइलो लाग्छ।
ल
यहाँ पहिले पनि आएको, हामीले दुईचोटि श्राद्ध गरेको, यसपालि पनि यहाँ भाउजूहरूले चाहिँ त्रिपिण्ड श्राद्ध गर्नको लागि, पितृ श्राद्ध गर्नको लागि आउनुभयो, मलाई पनि बोलाउनु भयो, आयौँ। कति रमाइलो, यता स्वर्ग जस्तो लाग्छ मलाई त। हाराभारा गाउँमा बसेर गाउँमा हुर्किएर जन्मेकी मान्छे म, मलाई त यस्तो गाउँ देख्दा त यति रमणीय लाग्छ कि यति सुन्दर छ यो खोलाहरू, त्यस्तै राम्रो छ, यस्तो ठाउँ छ, यति रमाइलो।
चलिनै रहेछ।
जे होस् हाराभारा सब रमाइलो, मठ मन्दिरहरू, गुरुकुलहरू, यहाँ जनावरहरू, बाँदरहरू सब खुसियालीले एकदम घुमेका छन्, खाएका छन्। साह्रै राम्रो लाग्छ मलाई त, एकदमै रमाइलो लाग्छ यहाँ त, यहीँ बस्नु जस्तो रमाइलो छ।
ल, धन्यवाद छ, धन्यवाद, धन्यवाद छ। आदरणीय श्रोताहरू, वास्तवमा यो उत्तर वाहिनी जो उत्तर गया भनेर नामकरण गरिएको छ, यो अत्यन्त चाहिँ सुन्दर मनमोहक। यहाँ आएपछि अत्यन्त भएको दुःख समेत बिर्सिने हुनाले अत्यन्त भावुक रहेको छ। यसको विशेषता के छ भने दक्षिणबाट उत्तरतर्फ बहने भएको हुनाले यसको नाउँ उत्तर गया रहन गएको छ। खोला उत्तरतिर बहेको यो चाहिँ अत्यन्त पवित्र भूमि, पुण्यभूमि र सन्तहरूले तपस्या गर्ने ठाउँ, तपस्या गर्ने थलो, तपस्या गर्ने ठाउँ यसमा अत्यन्त पवित्र रहेको छ। आदरणीय श्रोताहरू, म यहाँ यो श्राद्ध गर्ने ठाउँबाट यहाँहरूलाई चाहिँ यो देखाइरहेछु र अन्तिममा धन्यवाद ज्ञापन गर्दै म हजुरहरू समक्ष बिदा हुन चाहन्छु।